न्यायकर्ता 17। मीका र तिनका मूर्तिहरू। एफ्राइमका पहाडी देशमा मीका नाउँ भएका एकजना मानिस थिए र तिनले आफ्नी आमालाई भने, तपाईँबाट चोरिएका ती 1100 चाँदीका सिक्का जसका विषयमा मैले सुन्ने गरी तपाईँले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईँलाई फर्काइदिँदैछु। तिनकी आमाले भनिन्, हे मेरो छोरा, परमप्रभुले तँलाई आशिष दिउन्। 3 तिनले ती 1100 चाँदीका सिक्का आफ्नी आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनेलाई परमप्रभुमा समर्पण गर्छु। 4 यसरी तिनले ती चाँदी आफ्नो आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मीकाको घरमा राखिए। 5 यो मीका भन्ने मानिसको एउटा देवताथान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाए र आफ्नो छोराहरूमध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यसबेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिस आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहूदाको बेथेलबाट आएका यहूदाका गोत्रको बीचमा बस्ने एकजना जवान लेवी थिए। 8 तिनी बेथलेहेम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मीकाको घरमा आइपुगे। मीकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाब दिए, म यहूदाका बेथलेहेमको एकजना लेवी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। 10 मीकाले तिनलाई भने, मसँग बस र मेरा बुवा र पुरोहित हौ। म तिमीलाई वर्षै पछि 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खान लाउन पनि दिनेछु। 11 यसकारण ती लेवी मीकासँग बस्न राजी भए र मीकाले तिनलाई आफ्नो छोराहरूमध्ये एकजना जस्तै गर्थे। 12 मीकाले ती लेवीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। 13 मीकाले भने, अब म जान्दछु कि परमप्रभुले मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेवी मेरो पुरोहित भएको छन्।